के छ साथीहरूको हालखबर? ल आजको क्वेसन नम्बर 1 हेर्नुहोस् त, क्वेसन नम्बर 1 हेर्नुहोस् त साथीहरू, सबै साथीहरू एक्टिभ बन्ने है। अब सबै साथीहरू एक्टिभ बन्ने।
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
अब हाम्रो समय सुरु भइसकेको छ, सबैले एक्टिभ भएर कमेन्ट गर्ने, कोही साथी निदाउन पाइएन, कोही साथी पनि निदाउन पाइएन है। दायाँ बायाँ यताउता केही गर्न पाइएन, सबैले यता हेर्ने, सबैले यता हेर्ने साथीहरू, सबैले यहाँ हेर्ने, दायाँ बायाँ केही गर्न पाइएन, कमेन्ट गर्न पाइयो है। अब क्वेसन नम्बर 1 मा हेर्नुहोस्, अब हाम्रो यो 2076 सालमा खरिदारलाई सोधेको प्रश्न हो, ध्यान दिनु होला। 2076 सालमा खरिदारलाई सोधेको प्रश्न हो। यहाँ अब शिक्षक सेवाका साथीहरू अथवा अरू कोही साथीहरू पनि जोडिनु भएको छ भने जो जीके आइक्यू एउटै हो साथीहरू, जता पढे पनि एउटै हो क्या, भाग्यले जोडिन पाउनु भएको छ तपाईँहरू, कुरा बुझ्नुभयो? त्यही भएर अल्छी नगरिकन पढ्नु होला, अल्छी नगरिकन मेहनत गर्नु होला है त। सबै साथीले यता ध्यान दिने। अब कोही क्वेसन कस्तो हुन्छ भने नि साथीहरू होइन, जस्तो 76 सालमा आएका क्वेसन कोही त सदाबार हुने भए होइन, तर कोही क्वेसनहरू अब चेन्ज भएको हुन्छ। अब यहाँ एक नम्बरमै चेन्ज भएको क्वेसन परिदियो होइन, एक नम्बरमै चेन्ज भएको क्वेसन परिदियो। अब यहाँ त्यति बेला 2076 साल 1 महिना 14 गते आएको खरिदारलाई आएको प्रश्न रहेछ यो। यहाँ जोडा मिलाऊ भन्यो होइन, जोडा मिलाउन भन्यो र यहाँ प्रदेश मुख्यमन्त्री र अनि चाहिँ प्रदेशको नाम दियो यहाँ है, मुख्यमन्त्रीहरूका नाम दियो, अनि प्रदेश नम्बर कति 1 2 3 4 5 6 7 का कतिवटा हुन्छन्, के के हुन्छन् भनेर त्यहाँ चाहिँ सोध्यो। तर त्यो व्यवस्था त अहिले त चेन्ज भइसकेको छ होइन, त्यो त चेन्ज भइसकेको छ नि त है। र पनि अब हामीले तपाईँहरूलाई फेरि त्यति बेला यो सोधेको छ भने 76 सालमा त्यति बेलाका मन्त्रीहरूको सोधेको छ, मुख्यमन्त्री सोधेको छ भने अब अहिले यो 82 सालमा फेरि तपाईँलाई सोद्धा, 83 सालमा तपाईँलाई सोद्धा होइन, 83 सालमा तपाईँलाई सोद्धा, 82मा त कसैको छैन, 83मा सोद्धा अहिले को छ त भनेर सोध्न सक्छ। ठिक छ, अब हामीले यो पहिलाको कुरालाई छोडिदिउँ, अब अहिलेको को छ भने अब 76 सालको त पढेर त अब त्यस्ता मन्त्री त कहाँ गइसक्नुभयो मन्त्रीज्यूहरू होइन। त्यो कारणले गर्दा अब हामीले अहिले को छ त भन्ने कुरा एक नम्बर प्रदेशदेखि लेखौँ है त। अब यसको तपाईँहरूले भन्नुहुन्छ, मैले यहाँ लेख्छु, त्यसपछि फेरि यसको चाहिँ सल्लाह गरौँला है त, डिस्कस गरौँला। प्रदेश नम्बर 1 को छ ल भन्नुहोस्, प्रदेश नम्बर 1 भन्नुहोस् त साथीहरू, सबै साथीहरूले फटाफट भन्ने, फटाफट भन्ने, प्रदेश नम्बर 1 को छ ल भन्नुहोस्, को छ प्रदेश नम्बर 1 मा ल भन्नुहोस्, प्रदेश नम्बर 1 को छ मुख्यमन्त्री? यहाँ लेख्नु होला प्रदेश होइन, प्रदेश र मुख्यमन्त्रीहरू भनेर लेखौँ है त। यहाँ प्रदेश लेखौँ, यहाँ मुख्यमन्त्रीहरू, मुख्यमन्त्रीहरू। मैले किन यसो गरेँ त एक नम्बरमै भन्दा कुरो बुझिसक्नुभयो साथीहरूले, कुरो बुझिसक्नुभयो। हालका है त, यो हालका, हालका भनेको अहिलेका, अब तपाईँले जाँच दिँदाका है त। प्रदेश नम्बर 1 को मुख्यमन्त्री को हो ल भन्नुहोस्, ल भन्नुहोस् त, लेख्नुहोस् त, को हो, को हो, थाहा छ, थाहा छ को हो, को हो प्रदेश नम्बर 1 को? प्रदेश नम्बर 1 को, प्रदेश नम्बर 1 भनेको कोशी प्रदेश हो, त्यहाँको के हो ल भन्नुहोस् त? हिक्मत कुमार कार्की है त। कुरा बुझ्नुभयो? कोशीको हिक्मत है त। एक नम्बर भनेको कोशी प्रदेश, कोशी प्रदेश, कोशी प्रदेशको मुख्यमन्त्री हिक्मत कुमार कार्की हो, यसरी सम्झिने, ठिक छ। ल कोशी प्रदेशको हिक्मत कुमार कार्की रहेछ है त। 2 नम्बरमा मधेस प्रदेश ल लेख्नुहोस्, मधेस प्रदेशको लेख्नुहोस् त को हो, फटाफट लेख्नुहोस् त, मधेस प्रदेशको को हो, सबै साथीले लेख्नुहोस्, फटाफट लेख्नुहोस्, फटाफट सबै साथीहरूले। मधेसको को हो? कृष्ण प्रसाद यादव हो, ठिक छ, कृष्ण प्रसाद यादव है, कृष्ण प्रसाद यादव। तपाईँलाई यो आउन सक्छ है साथी हो, तपाईँलाई यो परीक्षामा सोध्न सक्छ, सबै साथीले ध्यान दिने, इम्पोर्टेन्ट कुरा हो यो। यो प्रदेशको मुख्यमन्त्री जान्ने भन्ने कुरा सामान्य कुरा होइन क्या, प्रदेशको मुख्यमन्त्री मजाले सोध्न सक्छ तपाईँहरूलाई, विचार गर्ने है त, ठिक छ। सबै साथीहरूले यता हेर्नु होला है त, आन्सर भन्ने अनि ट्याक्क सम्झिहाल्ने है त। मधेसको कृष्ण प्रसाद यादव रहेछ, ठिक छ, कुरा बुझ्नुभयो? ल अब 3 नम्बरमा, 3 नम्बर प्रदेश भनेको बागमती प्रदेश, कृष्णलाई बाई गर्ने है त, मधेसी कृष्णलाई बाई गर्ने भनेर सम्झिने तपाईँले, ठिक छ। कोही छ, कोही छ मधेसी कृष्णलाई बाई गर्ने भनेपछि तिनवटा प्रदेशका सम्झिहाल्यो। कोही छ, कोही छ मधेसी कृष्णलाई बाई गर्ने भन्ने क्या, के भने होला ईश्वरी सरले भन्नुभयो होला तपाईँहरूले, यस्तो हो क्या, यस्तो हो क्या यो भनेको, यी यस्तो क्या, यस्तो यस्तो यस्तो, यी कोही छ भनेको कोशीको हिक्मत। कोही छ भनेको क्या? कोही छ मधेसी कृष्णलाई बाई गर्ने भनेको मधेसको कृष्ण। यसरी सम्झिने क्या, बुझ्नुभयो नि है। अब तपाईँलाई यति राति राति पढाएपछि त सम्झिने आइडिया पनि दिनु पऱ्यो नि अलिअलि टुच्चा टुच्चा, होइन र? हो कि होइन? कोही छ मधेसी कृष्णलाई बाई गर्ने भन्ने, त्यही भएर मधेसको कृष्ण। बा भनेको बागमती हो के, बागमती। बागमतीको ईबाट के आउँछ भन्नुहोस् त? इन्द्रबहादुर बानिया है त। बागमतीको इन्द्र बहादुर बानिया भनेर याद गर्ने। 4 नम्बर कुन प्रदेश हो भन्नुहोस् त, थाहा छ साथीहरूलाई? गण्डकी प्रदेश हो 4 नम्बर। 4 नम्बर प्रदेश भनेको गण्डकी प्रदेश। गण्डकी प्रदेशको को होला ल भन्नुहोस् त? कोही छ? कोही छ इन्द्रलाई कसलाई अरे? कोही छ मधेसी कृष्णलाई बाई गर्ने? कोही छ? छ, पाण्डे छ, पाण्डे छ, पाण्डे। कुरा बुझ्नुभयो? गण्डकीको पाण्डे छ भनेको गण्डकीको सुरेन्द्र पाण्डे है। गण्डकीमा सुरेन्द्र राज पाण्डे, गण्डकीमा सुरेन्द्र राज पाण्डे है त। तपाईँले अब पाण्डे भनेर मलाई सम्झिनुहोस् न, होइन? सजिलो, बुझ्नुभयो? कुरा बुझ्नुभयो? कोही छ मधेसी कृष्णलाई बाई गर्ने भन्ने, अनि गण्डकीको पाण्डे छ है त। कुरा बुझ्नुभयो? गण्डकीको पाण्डे छ। त्यो पाण्डे कस्तो छ? लुचे छ भन्ने, लुचे, लुचे छ भन्ने के? लुते होइन, लुचे। लुचे भनेको कस्तो हो भने लुम्बिनीको चेतनारायण क्या, लुम्बिनीको चेतनारायण है, लेख्नु होला। लुम्बिनी प्रदेशको चेतनारायण भनेर लेख्नुहोस् है साथी हो। लुम्बिनी है त, लुम्बिनी प्रदेशको चेतनारायण, चेतनारायण है। हेर्नुहोस् त, कोही छ, कोही छ मधेसी कृष्णलाई बाई गर्ने छ, गण्डकीको पाण्डे छ। त्यो पाण्डे कस्तो छ? लुचे छ। त्यो पाण्डे कस्तो छ? लुचे छ। ठिक छ, कुरा बुझ्नुभयो? ल अब कर्णाली है त, कर्णालीबाट क क क क भनेको कर्णालीबाट कणेल छ, कर्णालीमा कणेल छ, एमलाल कणेल। ठिक छ, यो पनि याद गर्नुहोला। कर्णाली प्रदेशमा एमलाल है, यमलाल, यमलाल कण्डेल है त, कण्डेल भनेर याद गर्ने। कर्णाली प्रदेशमा यमलाल कण्डेल भन्ने क क क क भनेर याद गर्नु होला है, क क भनेर याद गर्नुहोस्। हेर्नुहोस् है, यहाँ सुत्ने साथीहरूलाई यहाँ हटाइहाल्छ जुमले, निदाउने र सुत्ने अल्छी गर्ने साथीलाई जुमले हटाइहाल्छ, ख्याल गर्नु होला। यहाँ अगाडि पनि ल्याउँछ, अहिले फोटो ढक्क आउँछन्, यसो गर्नुभयो भने फोटो आउँछ, ख्याल गर्ने। ल यसरी याद गर्ने छ, ठिक छ, कुरा बुझ्नुभयो? कण्डेल रहेछ, कर्णालीको कण्डेल, कर्णालीको कण्डेल रहेछ, ठिक छ, कुरा बुझ्नुभयो? अब सुदूरपश्चिम, सुदूरपश्चिम, सुदूरपश्चिम। ल अब 7 नम्बर प्रदेशको को हो भन्नुहोस् त? सुदूरपश्चिमको को होला ल भन्नुहोस्, मैले यहीँ लेखिदिएँ। ल सुदूरपश्चिमको को होला भन्नुहोस्? सुदूरपश्चिम कस्तो राम्रो नाम के सुदूरपश्चिम है, सुदूर पश्चिम है त, सुदूरपश्चिम कस्तो राम्रो नाम के, कोमल क्या, कोमल, ठिक छ, कमल बहादुर शाह है त, कमल बहादुर शाह भनेर याद गर्नु होला। कमल बहादुर शाह भनेर सुदूरपश्चिम। यिनी के हुन् त भन्दा यिनीहरू मुख्यमन्त्रीहरू हुन्, यिनीहरू मुख्यमन्त्रीहरू हुन् है, मुख्यमन्त्रीहरू हुन् यिनीहरू, ठिक छ। र सबैभन्दा अन्तिममा अहिले नियुक्ति भएको मुख्यमन्त्री है, अन्तिममा भनेको 82 सालको मङ्सिरको 19 गते मधेस प्रदेशको मुख्यमन्त्री कृष्ण प्रसाद यादव हो है, ठिक छ। मधेसमा हो, 82 साल मङ्सिरको 19 गते मधेसमा, 82 साल मङ्सिरको 19 गते मधेसमा कृष्ण प्रसाद यादव हो है त मुख्यमन्त्रीमा नियुक्ति भएको। क्लियर छ? ओके छ? ल यसरी याद गर्नु होला, यो मुख्यमन्त्रीको बारेमा तपाईँलाई फेरि पनि सोध्न सक्छ है त। नेपालको प्रधानमन्त्रीबाट प्रधानमन्त्री रोजगार कार्यक्रमको शुभारम्भ कहिले भयो ल भन्नुहोस्, कमेन्ट गर्नुहोस्। 75 चैत्र 1, 75 पौष 1, 75 फागुन 1, 75 माघ 1। ल कमेन्ट गर्नुहोस् त सबै साथीहरूले। ल सबै साथीहरूले कमेन्ट गर्नु होला है त, सबै साथीहरूले फटाफट कमेन्ट गर्ने, फटाफट कमेन्ट गर्ने। कहिले हो भन्नुहोस् त? नेपालको प्रधानमन्त्रीबाट प्रधानमन्त्री रोजगारी कार्यक्रमको शुभारम्भ कहिले भएको हो भनेर सोध्यौ, कहिले भएको ल भन्नुहोस्, कमेन्ट गर्नुहोस् फटाफट। फागुन 1, फागुन 1, फागुन 1, फागुन 1 हो, good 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 हो, ठिक छ। ल ओके, तपाईँले भनेको आन्सर सही छ, साथीहरूलाई बधाई छ है। नेपालको हेर्नुहोला, नेपालको प्रधानमन्त्रीबाट प्रधानमन्त्री रोजगार कार्यक्रमको शुभारम्भ फागुनको 1 गते हो, 2075 साल फागुनको 1 गते हो, ठिक छ। 2075 साल फागुनको 1 गते। अनि त्यो उद्घाटन कसले गर्यो त ल भन्नुहोस् त? यो कार्यक्रमको उद्घाटन कसले गरे होला ल भन्नुहोस् त? तत्कालीन प्रधानमन्त्री कसले भन्नुहोस् त? तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले है त। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली है त, केपी शर्मा ओलीले है त। ल त्यति बेला शुभारम्भ गरेका थिए भनेर भन्ने है त, ठिक छ। अब त्यहाँ एउटा नारा थियो है त, संवैधानिक हकको सम्मान, सबैलाई रोजगारी र स्वाभिमान भन्ने नारा थियो। यो सोध्छ, ख्याल गर्नु होला, ठिक छ। संविधान, यसको नारा के थियो भन्नुहोस् त? नारा भनेको संवैधानिक हकको सम्मान, संवैधानिक हकको सम्मान, संवैधानिक हकको सम्मान है, संवैधानिक हकको सम्मान, सबैलाई रोजगारी र स्वाभिमान है त। सबैलाई रोजगारी र स्वाभिमान भनेर याद गर्ने तपाईँहरूले है त। यो कुरा बुझ्नुहोला। अब हामी लेखेर भ्याउनु भयो, स्क्रिनसट ठ्याक्क गरिहाल्ने है। अब हामी फटाफट अगाडि जानुपर्छ नि, थाहा छ नि, फेरि साथीहरूलाई पछि ढिला हुन्छ। ल ओके छ, अब हामी क्वेसन नम्बर 3 मा जान्छौँ। क्वेसन नम्बर 3 मा जान्छौँ। ल फटाफट कमेन्ट गर्ने है त। नेपालको पहिलो दैनिक पत्रिका कुन हो? आवाज, शक्ति सुधा अनि गोरखापत्र, कालोपृष्ठ। कमेन्ट गर्नुहोस्। नेपालको पहिलो दैनिक पत्रिका कुन हो भनेको छ। कमेन्ट गरिसियो त साथी हो, फटाफट कमेन्ट गर्ने है सबै साथीहरूले फटाफट कमेन्ट गर्ने हो। ल ओके छ साथीहरूले, धेरै साथीहरूले आन्सर सही दिनुभयो। नेपालको पहिलो दैनिक पत्रिका, नेपालको पहिलो दैनिक पत्रिका आवाज नै हो, आवाज नै हो। तपाईँले सही भनिदिनु भयो है त। भने यसको प्रकाशन कहिले हो भन्नुहोस् त? प्रकाशन कहिले हो ल भनिदिनुहोस्। कहिले हो प्रकाशन भन्दा विक्रम सम्वत 2007 साल फागुनको 8 गतेबाट प्रकाशन सुरु है त। यसको प्रकाशन सुरु कहिले हो भन्छ? 2007 साल फागुनको 8 गतेबाट है त। फागुनको 8 गतेबाट यसको प्रकाशन सुरु भएको हो, ठिक छ। भने सोध्छ तपाईँलाई यसका प्रथम सम्पादक को थिए भन्छ। पत्रिका भनेपछि त प्रथम सम्पादक भन्ने भयो नि त, कुरा बुझ्नुभयो? पत्रिका भनेपछि त सम्पादकको कुरा आउने भयो नि त, ठिक छ। त्यो कारणले गर्दा तपाईँले त्यो पनि जान्नुपर्छ। प्रथम सम्पादक सिद्धिचरण श्रेष्ठ है त। यसका प्रथम सम्पादक सिद्धिचरण श्रेष्ठ हुन् भनेर बुझ्नुहोला है। भने गोरखापत्रको स्थापना कहिले भयो? यो पनि सोध्ने क्वेसन हो क्या साथी हो। नेपालमा पहिलो समाचार पत्र है त, नेपालको पहिलो समाचार पत्र, नेपालको पहिलो समाचार पत्र गोरखापत्र हो। गोरखापत्रको स्थापना कहिले भएको थियो ल भन्नुहोस्। यो गोरखापत्रको स्थापना विक्रम सम्वत 1958 है त, ठिक छ, वैशाख 24 गते है, 1958मा गोरखापत्रको स्थापना भएको हो भनेर जान्ने। र दैनिकको रूपमा फेरि यो विक्रम सम्वत 2017 सालपछि मात्रै बल्ल यो के हो त दैनिक पत्रिकाको रूपमा सुरु भएको हो है। अब शक्ति सुधा अथवा सुधा सागर भन्ने छ। सुधा सागर, सुधा सागर नेपालभित्रबाट प्रकाशन हुने पहिलो साहित्यिक मासिक पत्रिका कुन हो भन्छ? सुधा सागर हो, बुझ्नुभयो? नेपालबाट प्रकाशन हुने पहिलो साहित्यिक मासिक पत्रिका सुधा सागर भनेको सुधा सागर यो नेपालबाट प्रकाशन हुने पहिलो साहित्यिक मासिक पत्रिका भन्छ।
मासिक पत्रिका कुन हो भन्दा सुधा सागर हो। यसको स्थापना कहिले हो? विक्रम सम्वत 1955मा। ठिक छ, विक्रम सम्वत 1955मा हो भनेर जान्नु होला। यो परीक्षाका दृष्टिकोणले एकदमै इम्पोर्टेन्ट नै छ है त। ठिक छ, ल अब हामी क्वेसन नम्बर 4 मा गयौँ। ल फटाफट के आयो हेर्नु त। गौतम बुद्धको जन्म कहिले भएको थियो? ईसापूर्व 547, ईसापूर्व 557, ईसापूर्व 553, ईसापूर्व 563। फटाफट कमेन्ट गर्ने, फटाफट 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 कमेन्ट गर्ने। ल ओके छ, साथीहरूले मिलाउनु भएको छ, धेरैभन्दा धेरै साथीहरूले मिलाउनु भएको छ, धेरैभन्दा धेरै साथीहरूले मिलाउनु भएको छ है। हेर्नुहोस् है, धेरैभन्दा धेरै साथीहरूले मिलाउनु भएको छ। यसको आन्सर के हो भन्नुहोस् त? यसको आन्सर डी नै हो। तपाईँले भनेको ठिक छ, ईसापूर्व 563 है त, ईसापूर्व 563। अब सोध्छ गौतम बुद्धको वास्तविक नाम के हो है त? यसको वास्तविक नाम सोध्छ तपाईँलाई। वास्तविक नाम सिद्धार्थ गौतम है त, सिद्धार्थ गौतम भनेर याद गर्नुहुन्छ तपाईँहरू। ठिक छ, वास्तविक नाम है। भने जन्म कहिले त? कहिले भन्नुहोस् त, कहिले हो जन्म? 563 वैशाख शुक्ल पूर्णिमाको दिन है त। 563 वैशाख शुक्ल पूर्णिमा, शुक्ल पूर्णिमाको दिन हो गौतम बुद्धको जन्म भएको। अब जन्मस्थान कहाँ हो भनेर सोध्न सक्छ, लुम्बिनीमा हो, थाहा छ साथीहरूलाई है। लुम्बिनी रूपन्देही नेपालमा हो। भने माता पिता को को थिए त भन्दा मायादेवी र शुद्धोधन थिए है त। यो कुरा तपाईँले जान्ने है त। मायादेवी र शुद्धोधनका उनी पुत्र को हुन् त भन्दा गौतम बुद्ध हुन् भनेर साथीहरूले जान्ने है। ठिक छ, लुम्बिनीको रूपन्देही नेपाल भनेर जान्ने कुरा बुझ्नु हो। उनले कति वर्षमा चाहिँ घर परिवार दरबार छोडेर हिँडेका थिए त्यो पनि सोध्या छ। कुरा बुझ्नु हो नि, सोध्या छ त्यो पनि 29 वर्षको उमेरमा, 29 वर्षको उमेरमा होइन, सत्यको खोजीमा उनले दरबार र घर परिवार छोडेर हिँडेका थिए। यसरी याद गर्नु होला है त। ठिक छ, त्यो कुरा जान्नु होला है। मैले भनिदिएँ, अब तपाईँले लेख्नुहुन्छ है त। ल अब हामी अगाडि बढौँ। त्यसो भए मालदिप्सको राजधानी कहाँ हो? मलावा, म्यानमार, माले, मडागास्कर। लेख्नुहोस् त। ल ल कमेन्ट गर्नुहोस्। हो, मालदिप्सको माले हो होइन। ल मालदिप्सको माले है त। जो जो साथीले बी भन्नुभयो ठिक भन्नुभयो, बी भन्ने साथीहरूलाई ठिक भन्नुभएको छ। कर्नर किक भन्ने शब्द कुन खेलमा प्रयोग हुन्छ? फुटबलमा, बक्सिङमा, बास्केटबलमा, भलिबलमा। कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। कर्नर किक, सबै साथीले कमेन्ट गर्नुहोस् फटाफट। हो, कर्नर किक भनेको फुटबलमा है त। कर्नर किक भनेको फुटबलमा हो। कर्नर किक हान्ने भनेको फुटबलमा है त। ल तपाईँहरूले मिलाउनु भएको छ। फुटबल भन्ने साथीले मिलाउनु भयो। फुटबलमा अरू के के हुन्छ अरे भन्नुहोस् त? पेनाल्टी पनि फुटबलमा हुन्छ, सुट आउट पनि हुन्छ है त, फ्री किक पनि हुन्छ, रेड किक पनि हुन्छ। कुरा बुझ्नु, अझ बढी पेनाल्टी है त। फुटबलमा पेनाल्टी हान्ने भन्छ नि, यो फुटबलमा हो क्या। ठिक छ। त्यसै गरेर बक्सिङमा के हुन्छ? नकआउट हुन्छ, रिङ हुन्छ, ज्याब हुन्छ, नकआउट, ज्याब हुन्छ, रिङ हुन्छ है त। त्यसै गरी बास्केटबलमा के हुन्छ भन्नुहोस् त? ड्रिब्लिङ भन्छ क्या, बल ड्रिब्लिङ भन्छ नि, हो बल ड्रिब्लिङ है। एमा बल ड्रिब्लिङ हुन्छ भने भलिबलमा के हुन्छ भन्नुहोस् त? भलिबलमा के हुन्छ? सर्भिस हुन्छ होइन, स्पाइक हुन्छ, लिबेरो हुन्छ होइन, सर्भिस, स्पाइक, लिबेरो। ल यति कुरा तपाईँहरूले जान्नु होला, यति कुरा जान्नु होला। के छ साथी हो, कस्तो हुँदैछ? निद्रा लाग्छ? निद्रा लाग्छ कि छैन? लाग्छ कि छैन भन्नुहोस् त। निदाउन भएन है, निदाउन भएन साथी हो, निदाउन भएन है। हेर्नुहोस् है, निदाएर पास भइन्न नि, पढे पास भइन्छ, निदाएर पास भइन्न। ढुक्कै हुनु होला। यहाँ भिडियो अफ गरेर बस्ने साथी त अब यहाँ निदाए सरै हो, मैले अब यहाँबाट हटाइदिन्छु। ए भिडियो अफ गरेर बस्ने साथीहरू, जसले भिडियो अफ गर्नुभएको छ नि, भिडियो अफ गरेर बस्ने साथी यहाँ क्लासमा बस्न पर्दैन, यथार्थ कुरा। ल अब हेर्नुहोस्, G2G अवधारणा केसँग सम्बन्धित छ? वैदेशिक रोजगारी, खाद्य सम्प्रभुता, शिक्षा र स्वास्थ्य। ल कमेन्ट गर्नुहोस्, ल कमेन्ट गर्नुहोस्, केसँग सम्बन्धित छ, केसँग सम्बन्धित छ? हो ल, वैदेशिक रोजगारीसँग, ठिक छ। यो भनेको G2G भनेको गभर्मेन्ट टु गभर्मेन्ट भनेको हो क्या, ठिक छ। गभर्मेन्ट टु गभर्मेन्ट भनेको सरकारदेखि सरकारसम्म है त। यो भनेको गभर्मेन्ट टु गभर्मेन्ट भनेको हो क्या साथी हो, बुझ्नुभयो? यो के अरे G2G, जी भनेको गभर्मेन्ट, गभर्मेन्ट टु गभर्मेन्ट। ल गभर्मेन्ट टु गभर्मेन्ट भनेको सरकारदेखि सरकारसम्म भनेको हो। यो भनेको वैदेशिक रोजगारीसँग सम्बन्धित छ, ठिक छ है त, सरकारदेखि सरकारसँग है, यो कुरा बुझ्नु होला। अब हामी अर्कोमा गयौँ 8 नम्बरमा। सन् 2018 को 21मा विश्वकप फुटबलको उपाधि कसले जितेको थियो भन्यो। ल 2021 हैन, 2018 को 21मा विश्वकप फुटबलको उपाधि कसले जितेको थियो भन्यो। जर्मनी, क्रोएसिया हैन, कोस्टारिका, फ्रान्स। ल भन्नुहोस् त, त्यति बेला कसले जितेको थियो भन्नुहोस्? त्यति बेला फ्रान्सले जितेको थियो है त। विजेता फ्रान्स हो। उपविजेता को थियो भन्नुहोस्? त्यति बेला विजेता फ्रान्स हो, उपविजेता भनेको क्रोएसिया। क्रोएसिया चाहिँ के थियो त भन्दा उपविजेता थियो। ल भन्नु त, बिहानको तारा कुनलाई भनिन्छ? ल कमेन्ट गर्नुहोस्, बिहानको तारा भनेर कुनलाई भनिन्छ? ल फटाफट कमेन्ट गर्नुहोस्। ल भन्नुहोस् त, बिहानको तारा, बिहानको तारा भनेर कुनलाई भनिन्छ? ल बिहानको तारा भनेर बुधलाई हो है साथी हो, नझुक्किनु होला, ठिक छ। बिहानको तारा भनेर बुधलाई हो, यो बुधलाई बिहानको तारा, बिहानको तारा बुधलाई भनिन्छ है। भने बिहान र साँझको, यो फेरि बिहान र साँझको तारा, साँझको तारा भनेर फेरि शुक्रलाई चिनिन्छ है त, ठिक छ। ल मङ्गल भनेको रातो ग्रह हो है त, रातो ग्रह भनेर चिनिन्छ मङ्गललाई है। बृहस्पति भनेको किङ प्लानेट, यसलाई किङ प्लानेट भनिन्छ है त, बृहस्पतिलाई किङ प्लानेट, रातो भनेको लिनामेटका कारण मङ्गल ग्रह हो भनेर बुझ्ने। हरेक 1 डिग्री देशान्तरमा कति समय फरक हुन्छ कमेन्ट गर्नुहोस्। 1 डिग्री देशान्तरमा कति समय फरक हुन्छ? 2 मिनट, 6 मिनट, 4 मिनट, 8 मिनट। फटाफट फटाफट ढिला गर्ने जो होइन, फटाफट ढिला गर्ने नै होइन हो। 4 मिनट हामीले अस्ति पनि पढाएका थियौँ यो। हरेक 1 डिग्री देशान्तरमा कति समय फरक हुन्छ भन्यो भने कति हो, कति हो भन्नुहोस् त? 4 मिनट है त। कति हो अरे साथीहरू भन्नुहोस् त, कति हो? ल 4 मिनट है त। अनि 1 डिग्री अक्षांश बराबर कति हुन्छ किलोमिटर, त्यो पनि सोध्छ। त्यसो भए 1 डिग्री है अक्षांश बराबर 111 किलोमिटर हुन्छ है, किलोमिटर हुन्छ है। 1 डिग्री अक्षांश बराबर, 1 डिग्री अक्षांश बराबर 111 किलोमिटर हुन्छ। अक्षांशले दूरी निर्धारण गर्छ है, यसले दूरी निर्धारण गर्छ हैन, दूरी निर्धारण गर्छ भने देशान्तरले के गर्छ भन्दा समय हैन निर्धारण गर्छ। यो पनि जान्नु होला है त, ठिक छ। देशान्तरले त्यही भएर त कति समय लाग्छ भन्यो, 4 मिनट भनेपछि देशान्तरले समय निर्धारण गर्छ, अक्षांशले दूरी निर्धारण गर्छ है त। 111 किलोमिटर, 111 किलोमिटर, 1 डिग्री भनेको 111 किलोमिटर हुन्छ, ठिक छ। क्लियर छ? ओके छ? परीक्षामा सोध्ने क्या, सोध्ने हजुरलाई सोध्ने, ख्याल गर्नु होला, ननिदाउनु होला है साथी हो, ननिदाउनु होला, ननिदाउनु होला क्या, बुझ्नुभयो नि। अब अगाडि जाउँ 11 नम्बरमा, 11 नम्बरमा फटाफट जानुपर्छ है साथी हो। विश्वको सबभन्दा लामो हिमनदी कुन हो? किलिमन्जारो, हवार, लाम्बाट अनि सियाचेन। फटाफट कमेन्ट, फटाफट कमेन्ट।
फटाफट कमेन्ट। हो ल, लामबाट, जो साथीले लामबाट भन्नुभयो ठिक भन्नुभयो, लामबाट भन्ने साथीहरूले ठिक भन्नुभयो, लामबाट भन्ने साथीहरूले ठिक भन्नुभयो है त। जो साथीहरूले लामबाट भन्नुभयो ठिक भन्नुभयो। ल ल ठिक छ, लामबाट भन्ने साथीले ठिक भन्नुभयो, अरू साथीले सच्याउन पर्ने भयो है त। ल, विश्वको सबभन्दा लामो हिमनदी कुन हो भन्यो भने लामबाटै हो है। किलिमन्जरो भनेको एउटा अग्लो पर्वत हो के, कुरा बुझ्नुभयो? अफ्रिका महादेशको सबैभन्दा अग्लो पर्वत हो यो, ठिक छ। किलिमन्जरो भनेको अफ्रिका महादेशको अग्लो पर्वत हो के, यो अग्लो पर्वत हो। अग्लो पर्वत के हो भन्यो भने किलिमन्जरो हो भनेर साथीहरूले जान्ने, ठिक छ। लामबाट भनेको सबभन्दा लामो तथा ठुलो हिमनदी पनि भन्ने गरिन्छ यसलाई है, लामो तथा ठुलो हिमनदी पनि भन्ने गरिन्छ, ठिक छ। ल, यो कहाँ पर्छ भन्दा यो अन्टार्क्टिका महादेशमा पर्छ है। ल, अनि के अरे हवाड भनेको के हो त? हवाड भनेको के हो त? उत्तर अमेरिकाको सबभन्दा, उत्तर अमेरिकाको होइन सबैभन्दा ठुलो हिमनदी हो, ठिक छ। कुरा बुझ्नुभयो? यो उत्तर अमेरिकाको है, उत्तर अमेरिकाको ठुलो हिमनदी, ठुलो हिमनदी कुन हो भन्यो भने यही हो, हवाड हो। र सियाचेन, सियाचेन के हो यो भनेको भन्दा एसिया महादेशको ठुलो हिमनदी है त। एसियाको ठुलो हिमनदी भनेर सियाचेनलाई बुझिन्छ। ल, 12मा जाउँ। क्षेत्रफलका आधारमा सानोबाट ठुलो महासागरको क्रम कुन सही हो भनेको छ। ल लेख्नुहोस्, ल लेख्नुहोस्, ल लेख्नुहोस्, सबै साथी लेख्नुहोस् त, सानोबाट ठुलो। ल, तपाईँले सुकुही आप्र भनेर सम्झिने क्या, सुकुही आप्र है त, यी सुकुही आप्र भनेर याद गर्नु होला। यसको आन्सर डी हो। सुमेरु कुमेरु हिन्द होइन, आन्ध्र र प्रशान्त है त, ठिक छ। सुकुही आप्र भनेर याद गर्नु होला साथीहरूले है त, ठिक छ। ल, अब जोडा मिलाउनुहोस्। कल्छुमन ताल, दामोदर कुण्ड, जगदीशपुर ताल, इन्द्र सरोवर। ल भन्नु त, कुनै एउटा जान्नुभयो भने ठ्याक्कै आन्सर आउँछ, कुनै एउटा जान्नुभयो, दुईटा जान्नुभयो भने यसको आन्सर आइहाल्छ क्या। फटाफट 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 फटाफट। ल, के जान्नु भएको छ यसमा? यसमा के जान्नु भएको छ भन्नुहोस् त। एउटा खोज्नुहोस् त, तपाईँले जानेको एउटा खोज्नुहोस् त, ठ्याक्कै आन्सर आउँछ। धेरै जसोको आउँछ है, अब यसमा आउँछ कि आउन्न, धेरै जसोको आउँछ। तपाईँले जानेको के छ भन्नुहोस्। तपाईँले जानेको यो छ होला नि, जगदीशपुर ताल होइन, इन्द्र सरोवर। जगदीशपुर ताल कहाँ हो? कपिलवस्तुमा हो। हो, सीको 2 कहाँ छ? सीको 2 कहाँ छ? सीको 3 यो भएन, एउटा यहाँ छ, एउटा यहाँ छ, एउटा यहाँ छ, यसबाट आएन, यसबाट आएन है। अर्को, अब यो कल्छुमन ताल अलिक गाह्रो छ होला तपाईँलाई होइन। इन्द्र सरोवर कहाँ छ? कहाँ छ इन्द्र सरोवर भन्नुहोस् त? इन्द्र सरोवर त मकवानपुरमा छ नि। डीको 4, डीको 4, यहाँ डीको 4, यहाँ छैन, यो होइन, यहाँ दुईवटा गयो भाइ, यहाँ दुईवटा गयो डीको 4, यसबाट पनि आएन। अब दामोदर कुण्ड, दामोदर कहाँ हो? कहाँ हो दामोदर कुण्ड भन्नुहोस् त? दामोदर कुण्ड कता हो? दामोदर भनेको त, दामोदर त मुस्ताङमा हो, दामोदर त मुस्ताङ छ नि त। त्यही भएर यो के भयो त? बीको 1 भनेपछि यही भयो। यी बीको 1 भनेपछि यसको बी आन्सर रहेछ, बी आन्सर रहेछ है साथीहरू। दामोदर कुण्डको मुस्ताङ, कन्चुमन तालको गोर्खा। ल, चीन र भारत दुवै प्रदेशलाई छुने नेपालका कुल जिल्लाहरू कुन कुन जिल्लाहरू हुन् भनेको छ। ल भन्नुहोस् त, यो त सजिलो क्वेसन हो नि त, यो त सजिलो हो नि त साथीहरू क्वेसन होइन। ल फटाफट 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 गर्नुहोस्, फटाफट फटाफट लेख्नुहोस् त, कुन कुन हुन्। छिटो अहिले सुत्न बेर हुन्छ फेरि, चाँडो चाँडो गर्ने, मैले त सुत्न दिन्न फेरि त्यहाँ छिटो नगरे त, छिटो गर्ने, छिटो। हो ल मिलाउँदै हुनुहुन्छ, ल मिलाउँदै हुनुहुन्छ।
ल दाता है, दाता दुईटा हुन्, चीन र भारत दुवैलाई छुने दाता हुन् भनेर सम्झिने दार्चुला र ताप्लेजुङ है त। दार्चुला र ताप्लेजुङ दाता है त, चीन र भारतलाई छुने दाता, चीन र भारतलाई छुने दाता हुन् भनेर याद गर्ने, ठिक छ। अब तपाईँले चीनलाई मात्र छुने, हेर्नुहोस् है, अब सम्झिनु होला, चीनलाई मात्र छुने, चीनलाई मात्र छुने, भारतलाई मात्र छुने, भारतलाई मात्र छुने, मात्र छुने, अनि दुवैलाई नछुने, दुवैलाई नछुने भनेर सम्झिनु। अनि यहाँ दुना लेख्नुहोस्, 12 एका 12 प्लस 1 गर्नुहोस्, कति भयो? 12 एका नि 12 र 1 13, 12 दुनु 24 प्लस 1 गर्नुहोस्, 12 दुनु 24 र 1 25। दुवैलाई छुने भनेको 12 इन्टु तिया प्लस 1 गर्नुहोस्, 36 र 1 37। यसरी याद गर्ने क्या, जिल्लाहरू यसरी याद गर्नु होला, जिल्लाहरू यसरी याद गर्नु होला, यसरी याद गर्नु होला जिल्लाहरू, ठिक छ? ओके छ ए साथी हो? ओके छ कि छैन? ओके छ कि छैन मेरा साथी हो? यो भिडियो अफ गर्ने साथीहरू के हो, अब जाने हो? ल मैले अब तपाईँको भिडियो अफ छ भनेपछि म यहाँ हटाइदिएँ है, ल म हटाइदिइहालेँ। अब तपाईँको छुटेपछि यसको भिडियो पाउनुहुन्न, यसको भिडियो पाउनुहुन्न तपाईँहरू, यसको भिडियो पाउनुहुन्न, अफै गरेर बस्नु न। यहाँ हटाइदिइरहेको छु मैले है, 5 7 7जना मैले हटाइसकेँ, 7जना, यसित 8जना, उहाँसित 9जना, पर्नुहोस् है, कम्तीमा 15जना त एकचोटि हटाउँछु कि मैले, पर्नुहोस्, 15जना कम्तीमा एकजना एकचोटि हटाइदिन्छु। ल हो, ल अब हेर्नुहुन्छ, के हेरेर बस्नुहुन्छ अब? त्यही मोबाइल स्क्रिन हेरेर बस्नुहोस्, एकचोटि हटाएपछि फेरि जोइन हुन मिल्दैन। ल हेर्नुहोस् के रहेछ अरे, चिनलाई मात्रै छुने, चिनलाई मात्र छुने 13वटा जिल्ला, भारतलाई मात्रै छुने 25वटा जिल्ला, दुवैलाई नछुने 37वटा जिल्ला। कसरी याद गर्ने? 12 इन्टु 1 प्लस 1, 12 इन्टु 2 प्लस 1, 12 इन्टु 3 प्लस 1 भनेर यसरी याद गर्ने, ठिक छ। र अब चिनलाई छुने भन्यो भने 2 2 जोड्ने क्या। अब चिनलाई छुने भन्यो भने यो चिनलाई मात्र छुने हो। अब चिनलाई छुने भन्यो भने यिनी दुईटा जोड्ने हो। दाता जोड्दाखेरि कति भयो त भन्दा 15। अब भारतलाई छुने 27 है त, एमा परेन, ठिक छ। यसरी तपाईँले याद गर्ने, ठिक छ। चिनलाई छुने, भारतलाई छुने, चिनलाई छुने, भारतलाई छुने। ल अब 15 नम्बरमा जानुहोस्। स्लेटको लागि प्रसिद्ध ठाउँ कुन हो? बन्दीपुर, चौतारा, गोदावरी, गणेश हिमाल। फटाफट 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 फटाफट, ल फटाफट। यो भिडियो अफ गर्नु आयो नि, तपाईँहरूलाई थाहा पाउनुहुन्छ। अब पालो आएपछि थाहा पाउनुहुन्छ, पालो आएपछि थाहा पाउनुहुन्छ क्या। नजान्ने त कहाँ जाने हो त अनि, नजान्ने त यहीँ भइन्छ नि त। पालो आएर फ्याट्ट गएपछि ए हो रहेछ भन्नुहुन्छ, अनि हो रहेछ, साँच्चै रहेछ भन्नुहुन्छ। हो अहिले पनि 6-7 जना हटाइसकेँ मैले। ल स्लेटको लागि प्रसिद्ध ठाउँ कुन हो भन्दा बन्दीपुर है त। स्लेटको लागि प्रसिद्ध ठाउँ भनेको बन्दीपुर, यहाँ जान्नु होला। स्लेटको लागि प्रसिद्ध भनेको के हो त भन्दा बन्दीपुरै हो, यो तपाईँले जान्ने। ल बन्दीपुर भन्ने, बन्दीपुर है त। स्लेटको लागि प्रसिद्ध कुन हो भन्यो भने बन्दीपुर भन्ने। ल यो बन्दीपुर स्लेटका लागि, बन्दीपुर स्लेटका लागि है त, स्लेटका लागि बन्दीपुर रहेछ भनेर जान्ने, ठिक छ। त्यसो भए गोदावरी के का लागि हो भन्नु? गोदावरी के का लागि हो? मार्बलका लागि। यो त सजिलै छ हैन, गोदावरी मार्बलका लागि, ठिक छ। अनि गणेश हिमालमा के पाइन्छ? जस्ता पाइएला नि त, जस्ता पाइएला नि त गणेश हिमालमा हैन। सिसा पाइएला, सिसा हैन, सिसा पाइएला नि त, सिसा हैन, सिसा पनि पाइएला, सिसा पनि पाइएला। अनि चौतारामा के हार्ने हो भन्नु त? चौतारामा के हार्ने हो? कोइला बालेर ताप्ने हो। कुरा बुझ्नु हो? कोइला बालेर है त, कोइला बालेर चौतारामा गोरु चलाउँदा, गोरु चराउँदा, गोरु चराउँदा कोइला बालेर, कोइला बालेर बालेर ताप्ने हो भन्नुहोस्। गोरुबाट गेरु भन्नुहोस्, गोरुबाट गेरु अनि कोइलाको कोइला, कोइला र गेरु, चौतारामा कोइला र गेरु पाइन्छ भनेर याद गर्ने, ठिक छ। ओके छ। फलाम कहाँ कहाँ पाइन्छ अन्त भन्नु? फलाम भनेको फुलचोकी, ठोसे, कुलेखानी, भैँसे, होइन? तामा कहाँ हो भन्नु, तामा कहाँ हो भन्नु त? बाह्रविसे, मार्फा, बन्दीपुर, इलाम डाँडा। अभ्रक कहाँ पाइन्छ? भोजपुर, डोटी। चुन्डुङ्गा कहाँ पाइन्छ? चोबार, भैँसे, धनकुटा, चितवन, मकवानपुर है। सिसा भइहाल्यो, जस्ता भइहाल्यो, गणेश हिमाल, फुलचोकी, यस्ता यस्ता ठाउँमा पाइन्छ है त। मार्बल कहाँ कहाँ हो? गोदावरीमा हो। गेरु कहाँ हो? चौतारामा हो, सिन्धुपाल्चोकमा हो। ठिक छ। ल यसरी याद गर्नु होला है त, यसरी याद गर्नु होला। ओके, अब अगाडि बढौँ। गणतन्त्र भारतको प्रथम प्रधानमन्त्री को हुन्? गुलजारीलाल नन्दा, जवाहरलाल नेहरू, मोरारजी देसाई, महात्मा गान्धी। फटाफट कमेन्ट गर्ने, फटाफट कमेन्ट गर्ने। ल, जवाहरलाल नेहरू है, जवाहरलाल नेहरू हुन् भने यिनी गुलजारीलाल नन्दा भनेका भारतका पहिलो कार्यवाहक है त, कार्यवाहक प्रधानमन्त्री हुन् तिनी है, भारतका पहिलो कार्यवाहक प्रधानमन्त्री हुन्। ठिक छ, ल अगाडि जानुहोस्। मातृका प्रसाद कोइराला कति पटक नेपालका प्रधानमन्त्री भएका थिए? एक पटक, दुई पटक, तिन पटक, चार पटक। कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। हो, मातृका कति पटक? कति पटक? दुई पटक है, दुई पटक। ल, दुई पटक। मलेरिया मस्किटो हो भने हेर्नुहोस् त, मलेरिया मस्किटो, यो एनालोजी आयो, मलेरियाको मस्किटो भयो। अनि यस्तै के मिल्छ? पोइजनको डेथ, कोलेराको वाटर, ऱ्याटको प्लग, मेडिसिनको डिजिज। ल भन्नुहोस्, ल भन्नुहोस्, ल भन्नुहोस्, फटाफट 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 भन्ने हो नि त, फटाफट भन्ने हो नि त। यो कारण के कारण? यो मछेटले टोकेको कारणले मलेरिया लाग्छ, मलेरियाको कारण मछेट हो है त। त्यसो भए दूषित पानीको कारण कोलेरा हो है त, झाडा पखाला लाग्छ दूषित पानीले। C is the correct answer, C is the correct answer. अन्यभन्दा फरक शब्दलाई रोज्नुहोस्। ल, ट्रेचरी, डिसेल्ट, प्रड, मर्बिड। ल भन्नुहोस् के हो, के होला? ल भन्नुहोस् के होला? ल अब यिनी सबै नेगेटिभ हुन्, यो PROUD proud होला है त, यो यी सबै नेगेटिभ भए। प्राउड भन्ने प्राउड हो कि प्राउड हो, त्यहाँ त्यो टाइपिङ प्राउड भयो होला, त्यो भनेको पोजिटिभ भयो, प्राउड भनेको पोजिटिभ भयो है त, त्यही बी आन्सर हुन्छ। ल हेर्नु त, ल हेर्नु सबैले, राजन आफ्नो घरबाट पश्चिम दिशातिर हिँड्छ अरे, 30 मिटर हिँडेपछि ऊ दायाँ फर्किन्छ, 15 मिटर हिँड्छ, त्यसपछि फेरि दायाँ फर्किन्छ, 10 मिटर हिँड्छ, फेरि ऊ दायाँतिर गरेर 90 को कोणमा फर्किएर हिँडेको छ भने कुन दिशातिर फर्केको छ? ल कमेन्ट गर्नुहोस्, ल कमेन्ट गर्नुहोस्, ल कमेन्ट गर्नुहोस्, कुन दिशातिर? फटाफट कमेन्ट गर्नुहोस् सबै साथीहरूले, सबै साथीले कमेन्ट गर्ने है। ल हेर्नुहोस् है, राजन आफ्नो घरबाट पश्चिम दिशातिर हिँड्छ, यता हेर्नु होला, राजन आफ्नो घरबाट पश्चिम दिशातिर हिँड्यो, राजनको घर यहाँ छ, यहाँबाट आफ्नो घरबाट पश्चिम दिशातिर हिँड्यो, पश्चिम दिशातिर हिँड्यो है, ठिक छ, पश्चिम दिशातिर हिँड्न थाल्यो। 30 मिटर हिँडेपछि ऊ दायाँ फर्किन्छ, यो 30 मिटर हिँड्यो, 30 मिटर हिँड्यो, त्यसपछि दायाँ फर्किन्छ। दायाँ भनेको मैले क्लकवाइज भनेको छु, दायाँ भनेको क्लकवाइज अन्त कहीँ नहेर्ने, दायाँ भनेको क्लकवाइज भनेको छु मैले, ठिक छ, कुरा बुझ्नुभयो? दायाँ भनेको क्लकवाइज भनेको छु मैले, क्लकवाइज है त, क्लकवाइज यता दायाँ फर्क्यो है त। त्यसपछि 30 मिटर दायाँ फर्किन्छ र 15 मिटर हिँड्छ, यहाँ 15 मिटर हिँड्यो, त्यसपछि फेरि दायाँ फर्किन्छ, क्लकवाइजै हो, यतै हो, यतै हो, र 10 मिटर हिँड्छ र यहाँ 10 मिटर हिँड्यो है। त्यसपछि आफ्नो दायाँतिर 90 डिग्रीको कोणमा फर्किन्छ अरे, फेरि दायाँ, दायाँ भनेको त यतै हो नि त, क्लकवाइज हो नि त, दायाँ भनेको त यस्तो हो नि त, त्यही भएर 90 डिग्री भनेपछि सिधा तलतिर हिँड्छ, सिधा हिँड्छ अरे के है त। दायाँतिर 90 डिग्रीको कोणमा फर्केर हिँडिरहेको छ भनेपछि 90 डिग्रीको कोणमा फर्केर हिँडेको छ। ए 90 डिग्रीको कोणमा फर्केछ भनेपछि यहाँबाट सिधा 90 भने होइन, ऊ कुन दिशातिर फर्केको छ, कता छ, यो कता हो, यो भनेको कता हो ल भन्नुहोस्, कता फर्केर रहेछ, कता रहेछ? दक्षिणतिर है, दक्षिणतिर। बुझ्नुभयो नि? बुझ्न त बुझ्नुभयो नि कि बुझ्नु भएन? बुझ्नुभयो नि? दक्षिणतिर है त, दक्षिणतिर। बुझ्नुभयो है? यो 30 मिटर पश्चिम लायो, 15 मिटर दायाँ फर्क्यो, फेरि 10 मिटर दायाँ फर्क्यो, अनि यहाँबाट फेरि 90 डिग्री चाहिँ सिधा तल फर्क्यो। भनेपछि त के भयो त भन्दाखेरि के भयो त, यो भनेको त दक्षिण हो, त्यही भएर आन्सर बी। यदि कोठालाई ओछ्यान भनिन्छ, ओछ्यानलाई आकाश भनिन्छ, आकाशलाई फुल भनिन्छ, फुललाई कोख भनी के अरे रुख भनिन्छ भने मान्छे केमा सुत्छ? हेर्नुहोस्, यस्तो क्वेसन आउँदा मैले अस्ति पढाएको छु, के भनेको छु? यस्तो क्वेसन आउँदा कसरी गर्ने हो यस्तो क्वेसन थाहा छ नि? थाहा छै छैन? थाहा छै छैन? यी यस्तो क्वेसनहरू केही नगर्ने, पहिला मान्छे केमा सुत्छ यसको सही आन्सर लेख्ने। मान्छे केमा सुत्छ भन्नुहोस्, मान्छे केमा सुत्छ, मान्छे केमा सुत्छ भन्नुहोस् त, केमा सुत्छ मान्छे भन्नुहोस् त, केमा सुत्छ मान्छे? हो, मान्छे ओछ्यानमा सुत्छ नि त, मान्छे ओछ्यानमा, मान्छे त ओछ्यानमा सुत्छ नि त। हो, यो ओछ्यानलाई के भनेको छ? ओछ्यानलाई आकाश भनेको छ, ओछ्यानलाई आकाश भनेको छ भने मान्छे आकाशमा सुत्छ। आन्सर डी भयो, आन्सर डी भयो क्या। हेर्नुहोस् त, फेरि भन्दै है मैले, सुन्नु सुन्नु, यता हेर्नु, यता यता मलाई हेर्नुहोस् क्या, केही नगर्ने, पहिला सही जवाब थाहा पाउने, अरू केही नहेर्ने, अहिले केही नहेर्नुहोस्, पहिला यहाँ हेर्नुहोस्। मान्छे केमा सुत्छ भन्छ नि, केमा सुत्छ मान्छे? मान्छे केमा सुत्छ? ओछ्यानमा सुत्छ नि। त्यो ओछ्यानलाई के भनिन्छ? आकाश भनिन्छ। कसरी थाहा हुन्छ? मान्छे केमा सुत्छ भन्ने हामीलाई थाहा छ। के मान्छे फुलमा सुत्छ र? मान्छे के फुलमा सुत्छ? मान्छे के ढोकामा सुत्छ? मान्छे के आकाशमा सुत्छ? सुत्दैन त। केमा सुत्छ? ओछ्यानमा सुत्छ। हो, त्यही भएर यो पोजिटिभ ओछ्यान भयो, यसको सही आन्सर ओछ्यान भयो। तर ओछ्यानलाई केले जनाएको छ? आकाशले जनाएको छ। त्यही भएर आन्सर के भयो त? आकाश भयो। क्लियर? क्लियर? क्लियर भयो कि भएन? निद्रा लाग्छ? निद्रा लाग्छ? अलिअलि लाग्छ क्या, अलिअलि लाग्छ। उठबस गराइन्छु अहिले, कान समाएर उठबस गराइन्छु। ल, पास हुन परेन, पास हुने होइन साथी हो, जाहिर खाने होइन कि सधैँभरि यस्तै गरेर बस्ने हो? सधैँभरि मेरो त नामै निक्लेन, म त यी प्रभु यति नाम निकाल्न पाए त हे प्रभु मेरो एउटा मेरो अन्तिम सपना भन्ने होला नि त। यो पालि नाम निकाल्न पाए त मैले त के के गर्दै गर्दै बरु होइन, जे जे गर्न परे पनि गर्थे भन्ने छ कि छैन? छ नि है। केही गर्न पर्दैन, पढे निक्लिन्छ। आत्मविश्वास बढाउनुहोस्, अल्छी नगर्नुहोस्, मेहनत गर्नुहोस्, यति धेरै मेहनत गर्नुहोस् कि तपाईँ आफूले आफैलाई पनि बिर्सिनुहोस् क्या, आफूले आफैलाई बिर्सिनुहोस् क्या। तपाईँ त लोकसेवाको एडिक्टेड हुनुपर्छ क्या, बुझ्नु भने एक सेकेन्ड एक मिनट पढाइ नहुँदा, एक सेकेन्ड पढाइ नहुँदा खङ्ग्रङ्ग खङ्ग्रङ्ग हुनुपर्छ तपाईँ, बुझ्नु? बल्ल हो तपाईँको नाम निक्लिने। जब नसा लाग्छ नि बल्ल नाम निक्लिन्छ, नसा लागेन भने नाम निक्लिन्न है तपाईँलाई। भनेको त्यो लोकसेवा तपाईँको सासमा पनि लोकसेवा, निद्रामा पनि लोकसेवा, खानामा पनि लोकसेवा, बुझ्नु नि? एडिक्टेड हुन पर्यो कि अरू सारा कुरा छोडिदिनुहोस्, पढाइतिर ध्यान दिनुहोस्। म यो पालि निकाल्ने नै हो भनेर तपाईँले प्रमिस गर्नुहोस्। कोसँग? तपाईँसँगै, तपाईँसँगै प्रमिस गर्नुहोस्, नाम निक्लिन्छ। झुलेको छ, यसो गरेको छ, हेरौँ न त, त्यही पनि के भन्दो रहेछ यसले भन्नुहुन्छ अनि आउनुहुन्छ। त्यस्तो गरेर हुन्छ? त्यस्तो गरेर हुन्न है साथी हो। पढेपछि नाम निक्लिन्छ, पढ्न पर्छ। यो संसारमा पढ्ने मान्छेकै नाम निक्लिएको हो। अहिलेसम्म जो जो सक्सेस भएका छन् पढ्ने मान्छेकै सक्सेस भएका हुन्, पढेरै सक्सेस भएका हुन्। म पनि पढेरै हो के साथी हो, म पनि पढेँ। यो नपढिकन कहाँ आउँछ त हो साथी हो? मलाई कसैले भनिदिन्छ र माथिबाट भने के? सबै पढेरै त हो नि। आइक्यू पनि पढाएको छु तपाईँहरूलाई, जिकेको पनि हेरेको छु, भनिदिएको छु, भनिदिएको छैन? छु कि छैन? कसरी होला? त्यो मात्र हो र 7-8 वटा विषय पढाएको छु नि मैले, कसरी होला त? पढेरै हो है साथी हो, मेहनत गरेर हो क्या। कुरा बुझ्नुभयो नि? मलाई हेरेर चित्त बुझाउनु न यार साथी हो। तपाईँहरूसित 12 बजे पनि छु, बिहान 4 बजे पनि छु म। 4 बजे एउटा क्लासै छ हाम्रै टिम सन्देशमा छ, 4 बजे एउटा क्लास। अनि तपाईँहरूलाई अल्छी लाग्छ, अनि दिनभरि काममा पनि छु, फेरि म दिनभरि अफिसमा पनि छु, बुझ्नुभयो नि? त्यही भएर अल्छी नगर्नु होला, पढ्नु होला, तपाईँलाई पनि न्याय हुन्छ, न्याय हुन्छ तपाईँलाई पनि। कुरा बुझ्नु, तपाईँको पनि दिन आउँछ, तपाईँको पनि दिन आउँछ मेरा साथी हो। तर पढ्न छोड्न भएन, अल्छी गर्न भएन। कुरा बुझ्नु हो नि? के पढेँ भन्ने कुरा थाहा हुन पर्यो। पढेँ भनेर किताबै अगाडि राखेर मात्र हुन्न, के पढेँ त, आज मैले कति जाने त भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। स्मार्ट तरिकाले पढ्नु होला है, ठिक छ? ओके, खोइ ओके भनेको कहाँ छ ध्यान, कहाँ छ ध्यान? यो बोलन्जनी एकछिन यसो फेसबुक सेसबुक हेर्छु भन्ने भएको छ कि हो? म त थाहा पाइदिन्छु, म त थाहा पाइदिन्छु साथी हो। त्यही भएर ख्याल गर्नुहोस् है, पढाइलाई ध्यान दिनु होला। ल अब ए यो भन्दै थिएँ मैले होइन, ए के छ भने भन्नुहोस् त, मान्छे ओछ्यानमा सुत्छ, ओछ्यानलाई फेरि के भनिन्छ है? ओछ्यानलाई आकाश भनिन्छ, त्यही भएर आन्सर आकाश भयो। क्लियर छ? यस यस यस। ल अगाडि जाने, अगाडि जाने। ल राणाकालीन दर्यानी चिन्हलाई ठुलोबाट सानोको क्रममा माथिल्लोबाट तल्लो दर्जामा मिलाउनुहोस्। राणाकालमा के के भनिन्थ्यो भनेको छ है त, माथिल्लोबाट तल्लोमा मिलाउने भनेको छ। ल एउटा छुट्यो, कहाँ छुट्यो र? ए ए ए ए ए ए ल ए ल ए ल ल ल के छ यहाँ भन्नुहोस् त? छुटाउनु त भएन नि साथी हो, छुटाउनु भएन। केही केटाहरू पङ्क्तिमा उभिरहेका छन्, कमल दायाँबाट 14औं स्थानमा छ अरे। कमल दायाँबाट, दायाँ भनेको यता, दायाँबाट कमल, कमल दायाँबाट 14औं स्थानमा छ अरे, 14th स्थानमा छ। ऋषभ दायाँबाट, दुइटै दायाँ दायाँ भएछ, एउटा दायाँ र बायाँ हो है साथी हो, एउटा दायाँ र बायाँ हो, दुइटै दायाँ दायाँ भएछ है त। ऋषभ दायाँबाट 8औं स्थानमा छ होइन, 8औं स्थानमा छ अरे। ऋषभ दायाँबाट 8औं स्थानमा छ भनेको छ, 8औं स्थानमा छ। यो दुइटै दायाँ दायाँ होइन, एउटा दायाँ बायाँ थियो जस्तो लाग्छ मलाई क्वेसनमा, हेर्नु होला है त। ल ल यसको 8औं छ, यहाँ एउटा यताबाट गराइदिउँ है त, यो 8औं छ। कमल र ऋषभको बिचमा 4जना केटाहरू छन्, कमल र ऋषभको बिचमा 4जना केटाहरू छन् अरे, कमल र ऋषभको बिचमा 4जना केटाहरू छन् अरे, 4जना छन् भने पङ्क्तिमा कतिजना हुन्छन् भनेको छ। यहाँबाट यता 8जना, यहाँ 4जना है त, यहाँ कति त भन्दा 14जना। जम्मा जम्मी कति त? यहाँबाट यता 8जना, यो 8जना जोडिन्छ, बिचमा 4जना जोडिन्छ, यहाँ 14जना जोडिन्छ है त। 8 र 14 18, 18 भनेपछि 26जना, 26जना is the correct answer. एउटा दायाँ एउटा बायाँ हो, यहाँ दुईवटा दुईवटा दायाँ चाहिँ यो बायाँ गराइदिनुहोस् अथवा एउटा दायाँ गराइदिनुहोस् है त। एउटा दायाँ एउटा बायाँ गराउनु होला है त। क्वेसन हेर्नु होला, एउटा दायाँ एउटा बायाँ छ, ठिक छ? कुरा बुझ्नुभयो? ल यसरी याद गर्ने। राणाकालीन दर्यानी चिन्हलाई ठुलोबाट सानोको क्रममा कुन कुन हुन्छ? सुब्बा, मिर सुब्बा, डिठा, नायब सुब्बा। ल कमेन्ट गर्नुहोस् त, ल कमेन्ट गर्नुहोस् त, के हो के हो ल भन्नुहोस्। ल पहिला के हुन्थ्यो? पहिला के हुन्थ्यो? पहिला के हुन्थ्यो? मिर सुब्बा भनेपछि पहिला बी, त्यसपछि सुब्बा ए है त, ठुलोबाट सानो के, सबभन्दा ठुलो मिर सुब्बा, त्यहाँबाट सुब्बा, अनि त्यसपछि नायब सुब्बा डी। कहाँ छ बिएडी? यहाँ छैन, यहाँ छैन, यहाँ छैन, बिएडी, अनि लास्टमा डिठा सी। ए नम्बर आन्सर है त, ए नम्बर आन्सर। पहिला मिर सुब्बा, अनि सुब्बा, अनि नायब सुब्बा, अनि बल्ल डिठा। इन्द्र जात्राको चलन कसले चलाएका हुन्? जयप्रकाश मल्ल, रत्न मल्ल, प्रताप मल्ल, रणजित मल्ल। कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् फटाफट। ल ल ओके छ, कमेन्ट गर्नुहोस् त, कसले हो, कसले हो कमेन्ट गर्नुहोस् त, कसले हो? खै त कमेन्ट गरे अनि कता लट्ठै हुनुहुन्छ साथी हो, निद्रा लाग्यो क्या? ल ओके, जयप्रकाश मल्ल, जयप्रकाश मल्ल है त, जयप्रकाश मल्ल। इन्द्र जात्राको चलन जयप्रकाश मल्लले हो, यो जान्ने। इन्द्र जात्राको चलन कसले? जयप्रकाश मल्लले हो, ठिक छ। र प्रताप मल्लले के हो? अस्ति मैले भनिदिएको थिएँ, प्रताप मल्लले क्यारेका थिए भन्नुहोस् त। प्रताप मल्लले सेतो मच्छिन्द्रनाथको रथ यात्रा, रानी पोखरी मन्दिर हनुमान ढोका यस्ता यस्ता स्थापना गरेका थिए होइन। ठिक छ। रत्नले के गरेका थिए? रत्नले तामाको मुद्रा प्रचलनमा ल्याएका हुन्। लेख्न ढिला हुन्छ भनेर भनिदिएको। ठिक छ। रत्नले के गरेका हुन् साथीहरू? तामाको मुद्रा प्रचलनमा ल्याएका हुन्। तलेजु मन्दिरको निर्माण गरेका हुन्। ठिक छ। भने रणजित मल्ल के हो? रणजित मल्ल भनेका त भक्तपुरका अन्तिम मल्ल राजा हुन् है त। गुणकामदेव भनेको होइन, गुणकामदेवले के गरेका हुन् भन्नुहोस् त? शाक्य वंशको कार्यलाई कुमारी बनाएर पूजा गर्ने चलन चलाए है त। यो कुरा सम्झिनु होला। अब हामी अगाडि बढौँ। समूह 1 र 2 बीच जोडा मिलाएर कोडबाट सही उत्तर छान्नुहोस्। मकैको खेती, सेतो बाघ, चपाइएका अनुहार, विषकन्या। ल भन्नुहोस् त, मकैको खेती त तपाईँलाई कण्ठै छ, मकैको खेती त कण्ठै छ, मकैको खेती त कण्ठै छ नि त। कसको? कृष्णलाल अधिकारीको। मकैको खेती कृष्णलाल अधिकारी, मकैको खेती कृष्णलाल अधिकारी हो। यो भनेको एको 2, एको 2 यहाँ छ, यहाँ छैन, यहाँ छैन, यहाँ छैन, यही आन्सर भयो, अरू हेर्नै परेन। एको 2 होइन। अब सेतो बाघ भनेको डायमन्ड शमशेर भनिन्थ्यो होइन। चपाइएका अनुहार भनेका होइन दौलत विक्रम विष्ट हुन् र विषकन्या भनेको माधव प्रसाद घिमिरे है त। ल, A is the correct answer. Nepali भाषाको उद्गम स्थल कुन हो? दुम्जा, सुदिरमगा, सिङ्जा, दुल्लु। कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् फटाफट। ल, सिन्जा है त, सिन्जा। ठिक छ। नेपाली भाषाको उद्गम स्थल सिन्जा हो है, सिन्जा, बी नम्बर आन्सर। विदेशी र नेपालीहरूको संयुक्त पुँजी लगानी गरी सञ्चालन भएको नेपालको पहिलो ब्याङ्कको नाम के हो? Himalayan bank, Nepal Bangladesh bank, Nepal Arab bank, Nepal SBI bank. Comment गर्नुहोस्, कमेन्ट गर्नुहोस्। ल ल कमेन्ट गर्नुहोस्। ठिक छ, नेपाल बङ्गलादेश ब्याङ्क है त, नेपाल बङ्गलादेश ब्याङ्क हो है, नेपाल बङ्गलादेश ब्याङ्क हो। निजी क्षेत्रको पहलमा स्थापित भएको ठुलो ब्याङ्क भनेको फेरि हिमालयन ब्याङ्क हो। यो हिमालयन ब्याङ्क भनेको निजी क्षेत्रमा स्थापना भएको ठुलो ब्याङ्क हो है त। जोडा मिलाउनुहोस् त, मारुनी नाच, कौरा नाच, धान नाच, सोरठी नाच। हेर्नुहोस् त, अस्ति पनि नाचबाट आएको थियो, आज पनि नाचबाट आएको छ। ल लेख्नुहोस्। अब धान नाच कसले नाच्छ ल भन्नुहोस् त? धान नाच को नाच्छ? धान नाच को नाच्छ? लिम्बू नाच्छ नि त धान नाच त। ल सीको 2, सीको 3 यो आउट, सीको 1 यो आउट, सीको 2 यहाँ छ, यहाँ छ सीको 2, ठिक छ, यो छ। अब सोरठी नाच को नाच्छ ल भन्नुहोस्? सोरठी, सोरठी, सोरठी भनेको त गुरुङ हो, सोरठी त गुरुङ हो। डीको 1, डीको 1 यहाँ छ भनेपछि यही आन्सर। अब अरू त भइहाल्यो। कौरा नाच, कौरा नाच भनेको मगर नाच्ने हो होइन, मारुनी नाच भनेको तामाङ होइन, ठिक छ। ल के अरे एको 3, ल ठिक छ, एको 3 बीको 4, एको 3 बीको 4, सीको 2 डीको 1। अगाडि जाउँ। राष्ट्रिय जनगणना 68 अनुसार, अब यो 68को कुरा छोडिदिनुहोस्, अहिले 68को कुरा छोडिदिनुहोस् होइन। 68मा सोधेर चाहिँ अब त्यति बेला कति साल थियो होइन? ल 68को कुरा आउनु। तल दिएका विकल्पमध्ये तापको सबभन्दा कमजोर सुचालक कुन हो भनेको छ। तापको कमजोर सुचालक भनेको चाँदी, लिड, तामा, पारो। कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् त के हो? लिड हो है साथीहरू, लिड, लिड हो है। तापको कमजोर सुचालक भनेको लिड, तापको कमजोर सुचालक भनेको के हो त भन्दा लिड हो है, यो जान्नु होला। अब अगाडि बढ्नुहोस्। जैविक विविधता क्षेत्रमा सबभन्दा धनी राष्ट्र कुन हो भनेको छ, ल भन्नुहोस्। जैविक विविधतामा सबभन्दा धनी राष्ट्र भनेको कुन हो? इन्डोनेसिया है त, इन्डोनेसिया है त, इन्डोनेसिया एसियाको जैविक विविधताको केन्द्र पनि मान्ने गरिन्छ, ठिक छ, यो बुझ्नु होला। ल अब अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्। प्रश्न चिन्ह राखिएको ठाउँमा उपयुक्त विकल्प छनौट गरी अनुक्रमहरू पुरा गर्नुहोस्। 8 18 6 36 4 72 2 144। हेर्नुहोस् त के छ यहाँ, 8 छ, 6 छ, 4 छ, 2 छ, अब 0 आउनु पर्यो नि त। किन किन भन्दा 8बाट 6 2 घट्यो, 6बाट 4 2 घट्यो, 2 घट्यो, अब 2मा 2 घट्दा 0, आन्सर ए। ठिक छ, बुझ्नुभयो? 2 2 को फरक छ क्या, बुझ्नु भएन? बुझ्नु भएन गिरिजी? बुझ्नुभयो? तपाईँलाई भनेको बुझ्नुभयो? हात तल राख्नुहोस्, हात तल राख्नुहोस्, हात तल राख्नुहोस्। हो ल है त, हेर्नुहोस् त, 2 2 2 2 को फरक। अब यहाँ भने पनि हुन्छ, 18 दुनी 36 दुनी 72 दुनी 144। अब यता चाहिएकै छैन त किन चाहियो? 8देखि 6 4 2 2 2 को फरक घट्दै गएको छ। अब यता हेर्ने, दिएका विकल्पहरूमध्ये प्रश्नमा रहेको खाली स्थानलाई पुरा गर्ने उपयुक्त विकल्प के हो? 30 र 135 छ। ल भन्नुहोस् के हो? 30 र 135 छ, 30 र 135 छ, 30 र 135 छ, 24 र के हुन्छ? ल लेख्नुहोस् के हुन्छ होला? 30 र 135 छ, 24 र के हुन्छ? फटाफट लेख्नुहोस्, फटाफट के हुन्छ? यहाँ हेर्नुहोस्, 30 इन्टु चौको 120 is to होइन, अनि 15 जोडिदिने के जोड्ने भन्दाखेरि त्यही एक सय, यो 30मा 30 बाई 2 प्लस 120 गर्ने है। 30 चौको 120 होइन, 30 चौको 120 प्लस के गर्ने त भन्दा 15 जोडिदिने। 30 चौको 120 भयो, अनि फेरि यसलाई 30 बाई 2 भनेको 15 भयो, 15 प्लस 120 भनेको 135, 135। ठिक छ। अब यहाँ के हुन्छ त? 24, 24 इन्टु 4 भयो होइन, 24 इन्टु 4 प्लस के गर्न पर्यो त भन्दा 24 बाई 2 गर्न पर्यो। 24 चौको 96 प्लस 24 बाई 2 भनेको 12, 96 12 108, कहाँ छ 108 छ? ल ए यसरी गर्ने क्या, 30 चौको 120 अनि त्यसैमा 15 जोड्ने हो, त्यो भनेको 30 बाई 2 135 हुँदो रहेछ। 24 छ भनेपछि 24 चौको 96 प्लस फेरि 24 बाई 2 जोड्ने हो, 12, 96 र 12 108, 96 र 12 108। बुझिन्छ? राति भइसक्यो क्या, त्यही भएर फटाफट गरेको। बुझिन्छ कि बुझिन्न भन्नु त एकचोटि, ठिक छ? अनि स्लो स्लो गऱ्यो भने त फेरि उता आइक्यू पढाउँदा जस्तै पढायो भने त 3 बज्छ, अनि नसुत्ने म, अनि 4 बजेबाट फेरि पढाउने, तपाईँहरूलाई पनि छिटो छिटो सुताउनु पऱ्यो नि होइन र? हो कि होइन? हो नि त, त्यही भएर ल बुझिन्छ, बुझिन्छ है। ल ल ठिक छ, ओके छ। एउटा लिफ्टमा रहेका 6 जनाको औसत तौल 120 केजी छ अरे। एउटा लिफ्टमा रहेका 6 जनाको औसत तौल 120 छ, अर्को लिफ्टमा रहेका 4 जनाको औसत तौल 106 छ। दुवै लिफ्टमा रहेका जम्मा मानिसको औसत तौल कति होला? हेर्नुहोस्, 6 जनाको कति 120 प्लस अर्को लिफ्टमा रहेका 4 जनाको कति 106 अपन कतिजना? यहाँ 6 जना, यहाँ 4 जना, 6 प्लस 4 जना, ए 720 प्लस 106 भनेपछि 424, 424 अपन 10 कति हुन्छ? ल भन्नुहोस् त कति हुन्छ? 610 424 कति भयो? 7 र 4 11, 1144 हो, 1144 भएन र? 1144 जोड्नु न, अपन 10 भनेको कति भयो त? 114.4 छ अप्सनमा छ। ल सी सकिन्छ नि यो त, सकिन्न र? सकिन्छ कि सकिन्न? ए साथी हो, सकिन्छ? यस, यसो गर्नुहोस् त, सकिन्छ भने छिटो। ल ल ओके छ, ल ल ओके छ, ओके छ, ओके छ, ओके छ। हेर्नुहोस् त केही छैन, 6 जनाको औसत तौल 120, 6 इन्टु 120, अर्कोमा रहेका 4 जनाको 106, 4 इन्टु 106 अनि 6 प्लस 4 है त। यसरी गर्ने। अब यो मल्टिप्लाई हो, यो मल्टिप्लाई, यो मल्टिप्लाई अनि जोड्ने, 6 र 4 10 डिभाइड गर्ने। आनन्दले आनन्दले त साथीहरूलाई मैले आनन्दले त मैले साथीहरूलाई क्लासमा पढाइहाल्छु नि, होइन? होइन, आनन्दले त मैले साथीहरूलाई क्लासमा पढाइहाल्छु नि, हो कि होइन? ल ल ओके छ, ल गर्नुहोस्, यो गर्नुहोस्। यो मेरोमा अलि देखिएको छैन, देखिएको छ? तपाईँले चिन्नु भएको अक्षर चिन्नु भएको छ? अक्षर चिन्नु भएको छ यो भनेको? अनि त्यति बेर लाग्छ यस भन्न। के हुन्छ होला? ल ल हेर्नुहोस् त, ल हेर्नुहोस्, ल यो 8 हो, हेर्नुहोस् है, यो 8 हो, यो 7 हो, यो 8 हो, यो 6 हो, यो 8 हो। 8 7 56 माइनस 6 8 48, यो दुईटा मल्टिप्लाई, यो दुईटा मल्टिप्लाई, 56मा 48 घटाउनुहोस् त कति हुन्छ? 8 हुन्छ हुन्न? 8 हुन्छ। आयो यो आउँछ हुन्न? अब यो 7 छ, यो 6 छ, यो 5 छ, यो 4 छ। 7 6 42 माइनस 5 चौको 20, 42 माइनस 20 भनेको 22। D is the correct answer. यस्तो रहेछ सम्बन्ध। यो दुईटा मल्टिप्लाई, यो दुईटा मल्टिप्लाई घटाउने, यसबाट मल्टिप्लाई गरेर यो घटाउने, अनि बिचको आउँछ। क्लियर छ? यस, ओके ओके, ल ठिक छ, ओके छ। अगाडि जाने, अगाडि जाने। दिगो विकासका 17वटा लक्ष्यमध्ये पाँचौँ लक्ष्य कुन हो? गुड मर्निङ भइसक्यो, छिटो छिटो भन्ने। 12 बजिसक्यो साथी हो। आज त 12 बजे सुताउँछु भनेको त साथीहरूलाई फेरि उही छ त ताल त। दिगो विकासको पाँचौँ नम्बर लक्ष्य भन्नु त के हो? पाँचौँ नम्बर कण्ठै होला नि त। हो ठिक छ, जेन्डर इक्वालिटी है त। पाँचौँ नम्बरमा जेन्डर इक्वालिटी। 1 नम्बरमा के हो? भोकमरी, 2 के अरे गरिबी। 2 नम्बरमा के हो? भोकमरी। 3 नम्बरमा के हो? स्वास्थ्य। 4मा गुणस्तरीय शिक्षा। 5मा के हो? लैङ्गिक समानता होइन। 6मा के हो? स्वच्छ खानेपानी होइन। 7मा के हो? ऊर्जा। 8मा के हो? आर्थिक। 9मा के हो? उद्योग। 10मा के हो? असमानता न्यूनीकरण। 11 दिगो समुदाय। 12 जिम्मेवारी उपभोग उत्पादन। 13 जलवायु सम्बन्धी। 14 जलमुनिको होइन। 15 जलमाथिको। 16 शान्ति। 17 साझेदारी। यसरी जान्ने है त। ठिक छ, कण्ठै पार्न पर्छ क्या त्यो त साथी हो, त्यो त आउँछ नि परीक्षामा। ल ल अगाडि बढ्नुहोस्। यसको के भयो अरे? यसको चाहिँ दिगो विकासको 17 मध्ये 5 चाहिँ जेन्डर इक्वालिटी, 5 नम्बरको सी। कुन रक्त समूह भएका व्यक्तिलाई विश्वव्यापी रक्त समूह भनिन्छ? ल भन्नुहोस् त। युनिभर्सल डोनर कसलाई भनिन्छ? कसलाई भनिन्छ? ए यहाँ डोनर आएछ नि, हेर्नु त, ए हो यहाँ आएछ नि, यहाँ ओ ओ आएछ नि, त्यही भएर ओलाई बुझ्नुभयो, ओ आएको भएर olie. D answer, answer D. जलवायु परिवर्तनको प्रभाव कम गर्नका लागि विश्वको ध्यान आकर्षण गर्न पानीमुनि मन्त्री परिषदको बैठक गर्ने राष्ट्र को हो? भन्नुहोस् त। पानीमुनि गरेको थियो अरे मन्त्री परिषदको बैठक, कसले हो भन्नु त? कसले हो? ल भन्नुहोस्, कसले हो पानीमुनि बैठक गर्ने? को हो भन्नु त? को पानीमुनि बैठक गर्ने को हो भन्नु त साथी हो? जापान हो कि मालदिप्स हो कि श्रीलङ्का हो कि भारत हो भन्नु? भन्नुहोस् त। हो मालदिप्स हो, मालदिप्स। ठिक छ, कुरा बुझ्नुभयो? कहिले हो त? कहिले हो? 2009 अक्टोबर 17मा है त, मालदिप्स हो है त। कहिले भन्दा 2000 सन् 2009 अक्टोबरमा हो भनेर याद गर्ने, ठिक छ? अक्टोबर 17मा, ठिक छ? अक्टोबर 17 सन् 2009 अक्टोबर 17मा पानीमुनिको बैठक बसेको थियो है, यो कुरा जान्ने। ल अब अगाडि बढौँ त्यसो भए, अब अगाडि बढिहालौँ, अब अगाडि बढिहालौँ। ल भन्नुहोस्, तलका समूहबीच जोडा मिलाउनुहोस्। ल अब यो 68 सालको होला, यो 68 सालको होला होइन? ल छेत्री, मगर, थारू, मुसलमान पक्कै पनि पढ्नु आएन यो, अब 68कै हो, किन भन्दा 78 भन्दा पहिलाको त 68कै हुने भयो होइन? ल ल अब अहिले छेत्री कति छ? अहिले छेत्री कति छ भन्नु त?
कति छ अहिले छेत्री? कति छ? 16.45 होइन? हो ल, यो 68को साथी हो है। जनगणना हेर्नु होला। क्षेत्रफलको आधारमा सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? ल भन्नुहोस्, क्षेत्रफलको आधारमा सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज भन्नुहोस् त। क्षेत्रफलको आधारमा सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? हो, मकालु वरुण हो है। क्षेत्रफलको आधारमा सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज भनेको मकालु वरुण हो। नेपालमा हाल कायम भएका महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकाको सङ्ख्या तलका मध्ये कुन सही हो भनेर ल लेख्नुहोस्, ल लेख्नुहोस्, कुन हो, कुन सही हो लेख्नुहोस्, कुन सही हो? महानगरपालिका एउटाबाट गए हुन्छ क्या तपाईँहरू, एउटाबाट जाने। महानगरपालिका भनेको छ पहिला। महानगरपालिका कतिवटा छन्? 6वटा छन् कि 11वटा छन्? 6वटा महानगरपालिका छन्, 5वटा छैनन् होइन, यो 7वटा होइनन्। ल दुईवटा त घटिसक्यो, दुईवटा त घटिसक्यो होइन र? दुईवटा त घटिसक्यो के ती घटेन है, दुईवटा घटिसक्यो। अब के छ? उपमहानगरपालिका 11वटा हुन्, 11वटा ठिक छ, ठिक छ। ल अनि नगरपालिका 276 हो, यहाँ 275 छ। करेक्ट आन्सर is be. गाउँपालिका 460, गाउँपालिका 460। स्थानीय तह भन्नाले के बुझिन्छ? ल धेरैचोटि सोधिरहने क्वेसन, भन्नु त के हो स्थानीय तह भन्नाले? स्थानीय तह भन्नाले के बुझिन्छ भन्नु, के बुझिन्छ? हो, स्थानीय तह भनेको माथिका सबै गाउँसभा, नगरसभा, जिल्ला सभा, गाउँपालिका, नगरपालिका, जिल्ला समन्वय समिति, गाउँपालिका, नगरपालिका, जिल्ला सभा, माथिका सबै। कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नु। डी होइन मेरा साथी हो, डी होइन, डी होइन, गाउँपालिका, नगरपालिका र जिल्ला सभा हो। सी हो, सी। धेरैचोटि सोधेको प्रश्न हो, ख्याल गर्नु होला। सी है त यसको आन्सर, गाउँपालिका, नगरपालिका र जिल्ला सभा। के रे? गाउँपालिका, नगरपालिका र जिल्ला सभा। ल ल भन्नुभएको छ, राति राति राखिस् तँलाई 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 भन्नुभएको छ। हो, तँलाई पख्न नाम निकालेपछि भन्नुभएको छ होइन। ल, संयुक्त राष्ट्रसङ्घ विश्व पर्यटन सङ्गठन UNWTO को प्रधान कार्यालय कहाँ रहेको छ? ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस्। UNWTO कहाँ रहेको छ? कहाँ रहेको छ? कहाँ रहेको छ? एमा रहेको छ होइन, स्पेनको म्याड्रिडमा रहेको छ, स्पेनको म्याड्रिडमा रहेको छ भने यो UNWTO को स्थापना कहिले भएको भनेर पनि सोध्छ, नोभेम्बर 1 1975मा है। ठिक छ, कुरा बुझ्नुभयो? नोभेम्बर 1 1975मा, नोभेम्बर 1 1975मा है त, स्पेनको म्याड्रिडमा छ भनेर जान्ने। संयुक्त राष्ट्रसङ्घको महत्त्वपूर्ण अङ्ग सुरक्षा परिषदका स्थायी राष्ट्रहरू के के हुन्? ल भन्नुहोस्। संयुक्त राष्ट्रसङ्घको महत्त्वपूर्ण अङ्ग सुरक्षा परिषदका स्थायी राष्ट्रहरू के के हुन्? ल भन्नु त, के के होलान् भन्नु, के के हुन्? एमा एबिसी चाउचाउ फ्राई गरेर खाने भनेर सम्झिनुहोस्। एबिसी चाउचाउ फ्राई गरेर खाने है। स्थायी राष्ट्र भनेको एबिसी चाउचाउ फ्राई गरेर खाने भनेर सम्झिने। कुन चाउचाउ अरे साथी हो? कुन चाउचाउ हो? एबिसी चाउचाउ फ्राई गरेर खाने भनेको एबिसी एफआर हो क्या। एबिसी एफआर, एबाट अमेरिका, अमेरिका हो, बङ्गलादेश हो होइन, अनि त्यसपछि चिन हो होइन, ठिक छ। कुन हुने भयो भन्नुहोस् त? अमेरिका, चिन, बेलायत, अमेरिका, बेलायत, चिन, फ्रान्स र अनि रुस। अमेरिका, बेलायत, चिन, फ्रान्स र रुस कहाँ छ? अमेरिका, बेलायत, चिन, फ्रान्स र रुस। रुस यहाँ छ, फ्रान्स छ, फ्रान्स छैन, यहाँ फ्रान्स छैन, यो हुने कुरै भएन। यहाँ फ्रान्स छ, अमेरिका, बेलायत, चिन, अमेरिका, बेलायत, चिन, रुस र फ्रान्स कुनमा छ भन्नुहोस् त? कुनमा छ? बीमै छ। ल बीमा छ, बी is the correct answer है त। अमेरिका, बेलायत होइन, चिन, फ्रान्स र रुस क्या? ए एबिसी एफआर, एबिसी चाउचाउ फ्राई गर भनेर भन्ने होइन, ठिक छ। ल भोक लाग्ने बेला भइसक्यो होला साथीहरूलाई होइन। एबिसी चाउचाउ भनेको मुख मिठाउनु भएको छ तपाईँहरूलाई। ल यस्तो चित्र कुनमा छ भन्छ, यस्तो चित्र कुनमा छ? यो हेर्नुहोस् त, दिएका विकल्पमध्ये कुन चित्र माथि दिएको चित्र समावेश गरिएको छ भन्छ। कुनमा गरिरहेको छ? ल भन्नुहोस्, कमेन्ट गर्नुहोस्, कुनमा गरिरहेछ?
कुनमा गरिरहेको छ ल भन्नुहोस् त? ठ्याक्कै यस्तो चित्र कहाँ छ? ए हो, यहाँ छ। कन्फ्युज नहुने है, यता हेर्नु होला है, यता हेर्नु होला है, यहाँ हेर्नु होला। यहाँ त यस्तो छ नि, यस्तो छ, यस्तो छ, यस्तो छ, अनि यस्तो छ नि त, यता आएको छ नि त। यो त यस्तो जोडिएर काटिएको हो नि त, त्यही भएर यो हुन्छ है। ए हेर्नु त है, ल हेर्नुहोस् है, ए यो किन भएन, यता यता छ नि त, भएन। यो किन भएन, यस्तो छैन, भएन। यो किन भएन, यस्तो छैन, भएन। त्यही भएर यो भयो। ठिक छ, क्लियर छ, ओके छ? जान्नु है साथीहरूले, त्यसरी जान्नु होला है त, साथीहरूले त्यसरी जान्नु होला। ल ल हेर्नुहोस्, प्रोब्लम फिगर भनेको छ, यो नियम जस्तै पत्ता लगाउनुहोस् भनेको छ। यो नियम आन्सर फिगरबाट नियम रोज्ने भनेको छ। के के हुन्छ होला भन्नु त, के हुन्छ होला ल भन्नुहोस्। यहाँ त एउटा नियम के छ भने यो सर्या छ कि सबै सर्या छ है, सबै सर्या छ, तर यहाँनिर आउँदाखेरि उल्टो भएको छ कि, यहाँनिर आउँदा उल्टो भएको छ, यहाँनिर आउँदा उल्टो भएको छ कि। हेर्नुहोस् त, यो वान छ नि होइन, यो वान यहाँ जाँदाखेरि उल्टो भएको छ कि, यहाँबाट यहाँ जान पर्ने, यहाँ त उल्टो भएको छ कि। यो टी पनि यहाँ जाँदा उल्टो भएको छ क्या है, ठिक छ। अनि यो एट पनि के हुनपर्छ, अब यहाँ जाँदा उल्टो हुनपर्छ, ठिक छ। यो यसरी रोटेट हुँदै आएको छ। के हुन्छ होला चित्रको भन्नु, के हुन्छ होला भन्नु त, के हुन्छ होला? कमेन्ट गर्नुहोस्, कुन हुन्छ कमेन्ट गर्नुहोस्। 47 को कमेन्ट गर्नुहोस् त। कुन भयो? D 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 भयो। ल ल ठिक छ। हेर्नु त यहाँ हेर्नु है, यहाँ के छ भने यसलाई राम्रोसँग हेर्नु होला। जस्तो एक मिनट हेर्नुहोस् त, सबै एक एक स्टेप सर्यो है, सबै एक एक स्टेप सर्या छ, सबै एक एक स्टेप सर्या छ के। जस्तै यो वान यहाँ आउँदा ओपोजिट, ठिक छ। त्यसपछि यो टी यहाँ आउँदा ओपोजिट है। त्यसै गरी अब यो कहाँ गयो त? यो पहिला यहाँ थियो नि, यो हेर्नुहोस् त, यो यता सर्यो, यहाँ गयो है, बुझ्नुभयो? यो यहाँ आयो, यहाँको 8 यहाँ आयो, जेको त्यही यहाँ छ। यो टी यता सर्यो, अब के सर्छ, अब के हुनपर्छ होला यहाँ ल भन्नुहोस्। यहाँ यस्तो हुनपर्छ, यहाँ यो टी यहाँ आउनपर्छ, यो वान यहाँ जान पर्छ है, अनि यो एट यहाँ जान पर्छ। कहाँ छ भन्नु त, कहाँ छ यस्तो, कहाँ छ यस्तो? यहाँ त एक हुने कुरै भएन, एट हुनपर्छ त्यहाँ होइन, ठिक छ। ल डीमा छ, हेर्नुहोस् त डीमा, ए यस्तो छ, यस्तो छ, यस्तो छ, सबै मिल्छ डीमा। यो मिल्ने कुरै भएन, यहाँ पनि यो एक हुन्न, यो एक हुन्न, यहाँ यो हुन्छ, एट हुन्छ नि त, यो आउने हो नि त, यो माथि जाने हो नि त, त्यो भएर एट हुन्छ यहाँ, बुझ्नुभयो? यस, बुझ्नुभयो नि? ल डी हुन्छ है। ल समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ, समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ। के मिल्दैन होला ल भन्नु त, के मिल्दैन होला समूहमा ल भन्नुहोस्, समूहमा नमिल्ने। ल यहाँ ए बाहेक सबै बहुभुज हुन् क्या, ए बहुभुज होइन, अरू सबै बहुभुज हुन् है। ए बाहेक सबै के हुन् त भन्दा बहुभुज हुन्, भनेको सबैको डायगोनलबाट तान्न मिल्छ, यसमा चाहिँ यसको मिल्दैन, डायगोनल डायगोनल तान्न मिल्दैन, अथवा ए बाहेक सबै बहुभुज हुन् क्या यो, ठिक छ। त्यो कारणले गर्दा ए आउट भयो। ए बाहेक अरू सबै बहुभुज हुन्, बहुभुज हुन् ए बाहेक है, त्यो भएर ए आउट भयो। ल अब दिएको चित्रमा त्रिभुजको सङ्ख्या कति हो पत्ता लगाउनुहोस्, कति होला ल भन्नु त, कति होला त्रिभुजको सङ्ख्या ल भन्नुहोस्। ल कमेन्ट गर्नु त कति होला, कति हो त्रिभुजको सङ्ख्या लेख्नुहोस्।
कति हो? कमेन्ट गर्नुहोस्। ल, अब यस्तो गमला जस्ता आयो भने सम्झे पनि भयो। यस्तो गमला जस्ता आउँदाखेरि सम्झे पनि हुन्छ है। यस्तो चित्र सम्झेर 15 भने पनि हुन्छ, नभए गनेर लेख्न पनि सकिन्छ, त्यस्तो गाह्रो केही पनि छैन है त। ल हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, यहाँबाट हेर्नुहोस् त, यहाँबाट के है त। पहिला तपाईँले यहाँ सम्झिनु होला, यहाँ एक छ, यहाँ अलिकति तलको छुटेछ, फिगरमा तलको छुट्या छ, यहाँ तल पनि बन्छ है त। यहाँ एक छ, यहाँ दुई छ, यहाँ तिन छ, यहाँ चारवटा छ, चारवटा त्रिभुज यहीँ भए, बुझ्नुभयो नि? चारवटा त्रिभुज यहीँ भए, ठिक छ, चारवटा त्रिभुज यहीँ भए। अब यहाँ कति छ? हो, यो लाइनले बनेको एसी त तिनवटा त्रिभुज भए। फेरि यो लाइनले बनेको एसी त तल हेर्नुहोस्, यो लाइनले बनेको एसी त कति? फेरि तिनवटा, ठिक छ, बुझ्नु भएको छ? बुझ्नु भएको छ? फेरि यो लाइनले बनेको एसी त कति? एसी त फेरि तिनवटा, ठिक छ, कुरा बुझ्नुभयो? अनि फेरि यो पुरै एउटा, फेरि यो पुरै एउटा, कतिवटा भयो भन्नुहोस् त? 4 3 7 8 9 10 11 12 13 14 15, 15वटा, 15वटा त्रिभुज। कसरी भयो बुझ्नु भएन नि? बुझ्नु भएन है। हेर्नु, 1 2 3 4, चारवटा, ठिक छ, ठिक छ, चारवटा। अब यस्तोमा तिनवटा हुन्छ के हो, यस्तोमा तिनवटा त्रिभुज बन्छन् कि, त्यही भएर यति हेर्नुहोस् त, यहाँ मैले रातो लाएँ ल, हो यतिमा तिनवटा, यसमा तिनवटा, ए तिनवटा, 4 + 3 भए। फेरि मैले अब निलो लाउँछु, हेर्नुहोस्, यहाँबाट यहाँसम्म, यहाँबाट यहाँसम्म पनि त तिनवटा भयो नि त। ल हेर्नुहोस्, यो एक होइन, यो 1 2 पुरै गर्दा 3, तिनवटा, ठिक छ। फेरि यहाँबाट यता लाएँ मैले, हेर्नुहोस्, यहाँबाट पनि त तिनवटा भयो नि, 1 2 3, तिनवटा, 3 6 9 10 11 12 13। अनि अब ठुलो, अब हेर्नुहोस् त 13 भइसक्यो। अब दुईवटा निकाल्छु है त मैले, हेर्नुहोस् दुईवटा मैले निकाल्छु, यता हेर्नुहोस्, ए यी दुईवटा, एउटा यो त्रिभुज, अर्को यो त्रिभुज, ए जम्मा कतिवटा? 15वटा। क्लियर भयो? क्लियर भयो? भयो कि भएन? भयो कि भएन? भयो नि है, भयो। ल ओके छ। अब हेर्नु त लास्टको गरौँ, 50को। ल हेर्नुहोस् के भनेको छ, तलका मध्ये कुन जोड्दा वर्ग बन्छ होला भनेको छ। अब यस्ता त दुई चारवटा तपाईँले गरेपछि सम्झिहाल्नुहुन्छ। यसमा वर्ग बनाउनको लागि कुन जोड्दा वर्ग बन्छ होला भनेको छ। ल भन्नुहोस्, कुन जोड्दा वर्ग बन्छ? कुन जोड्दा वर्ग बन्ला यहाँ? कुन जोड्दा वर्ग बन्छ? कमेन्ट गर्नुहोस्, कुन कुन भन्नु त? ल यहाँ एउटा 2 4 5 2 3 5 2 4 5, यो वर्ग बन्छ होला। हेर्नुहोस् त, 2 को जोडौँ पहिला, 2 2 4 5 है त, 2 4 5 होइन, यसलाई जोड्दाखेरि वर्ग बनाउने, पहिला एउटा वर्ग बनाउने क्या, तपाईँले एउटा वर्ग बनाउने पहिला, ठिक छ, वर्ग बनाउने, ठिक छ। ल अब वर्ग भनेको त यस्तो हुन्छ है, यो एउटा वर्ग भयो, ठिक छ। अब यसलाई यो छ नि, यो जुन कति नम्बरमा, 1 2 3 4 5 नम्बरमा छ होइन, त्यो 5 नम्बरमा भएकोलाई यसरी राखिदिनुहोस् त होइन। यो यसलाई हामी ठाडो गराएर राख्न सक्छौँ होइन, ठाडो गराएर राख्न सक्छौँ। यसलाई यस्तो माथि फर्काएर, यसलाई माथि फर्काएर यस्तो गराएर, जस्तो यो भाग छ नि, हो यो भागलाई तल राखेर होइन, यो भागलाई तल राखेर यो भाग यता राख्यौँ भने, यो भाग यता राख्यौँ भने ठिक छ, यस्तै भयो कि यो 5 नम्बर जस्तै भयो। यो हेर्नुहोस्, यसलाई यता फर्काइदिएँ मैले, उल्टो फर्काइदिएँ कि ठ्याक्क उल्टो फर्काइदिएँ, ठिक छ, बुझ्नु भएको छ है। 5 भयो। अब 2मा के छ, हो यो 2 छ नि होइन, यो 2 हो, अब 2लाई पनि राख्न सकिन्छ है। 2लाई 2 हेर्नुहोस् त, यहाँ सेप आयो, यो जस्तै आएको छ, चुच्चो आयो, यो चुच्चो आयो, होइन, यो चुच्चो आयो, ठिक छ, यो चुच्चो आयो है। अनि त्यसपछि यहाँ यस्तो बनेकै छ यी दुईमा, ठिक छ। अनि यहाँबाट यस्तो गरिदिनु भयो भने हेर्नुहोस् त, भयो कि भएन? यो सेप बन्यो कि बनेन? हो, यो सेप बन्यो कि बनेन? यो सेप यहाँ बन्यो कि बनेन? ल हेर्नुहोस् त यी, होइन? ए हो, यो सेप बन्यो है त, ठिक छ। यसरी याद गर्ने। ल अब बाँकी रहेको कति भयो त? 4 भयो, 1 2 3 4, बाँकी रहेको यो भयो 4, यसको 2 4 5 है त, डी नम्बरको आन्सर। ल ल साथी हो, कति मिलाउनु भयो लेख्नुहोस् त, कति मिलाउनु भयो, कति मिलाउनु भयो तपाईँहरूले? ल भन्नुहोस्, कति मिलाउनु भयो, कति मिल्यो हजुरहरूको? 31वटा, ल 32वटा। सबै साथीले भन्नुहोस् त कति मिल्यो, नडाँटी भन्नु है, नडाँटी भन्नु होला। कति मिलाउनु भयो? 35, 20वटा। ल ठिक छ, ल ल केही भएन, प्र्याक्टिस गर्नु होला, पढ्नु होला, मेहनत गर्नु होला है। ल आजलाई यति गरौँ, ओके। ल अब गुटुमुटु नाइट है त, जय होस्। अहिले एकछिनपछि फेरि गुड मर्निङ भइहाल्छ है त, गुड मर्निङ त भइहाल्यो। कति बज्यो? 12 बजेर 22 मिनट गएछ साथी हो, 12 बजेर 22 मिनट गएछ, 12 बजेर 22 मिनट गइसकेछ है त। ल thank you, भोलि फेरि अर्को सेटमा हाम्रो भेट हुन्छ है। ल ल thank you so much. ल।